टी20 विश्वकपमा सहभागी हुन जान लागेका सन्दीप लामिछानेलाई नेपालस्थित अमेरिकन राजदूतावासले भिजा दिन अस्वीकार गरेको छ। यसले लामो समय पिच, बल र ब्याटबाट टाढा रहेका सन्दीप छिट्टै मैदान फर्किने अपेक्षामाथि तुषारापात हुने सङ्केत देखिएको छ। सन्दीपलाई यो अवरोध 2019मा सिपिएलमा सहभागी हुन जाँदा पनि भएको थियो। अमेरिकाले किन सन्दीपलाई पटक पटक निशाना साध्दै आएको छ, गम्भीर प्रश्न जन्मिएको छ। जबरजस्ती करणी मुद्दामा अघिल्लो बुधबार मात्रै उच्च अदालत पाटनबाट सफाई पाएका नेपालका लेग स्पिनर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिँदा नेपाली क्रिकेट फ्यान आक्रोशित बनेका छन्। उनीहरूले विभिन्न सामाजिक सङ्घ संस्थाको अवरोधका कारण पनि अमेरिकी दूतावासले सन्दीपलाई भिजा नदिएको आरोप लगाएका छन्। मुद्दाबाट सफाई पाएको हप्ता दिनसम्म पनि लामिछाने अल्झिरहेका छन्। भिजा प्रक्रियामा ढिलाइ हुँदा उनले थप अभ्यास खेल पनि खेल्न पाएका छैनन्। अमेरिकाको हस्टनमा जारी अभ्यास म्याचमै सन्दीपलाई सहभागी गराउने यसअघि क्यानको योजना नै विफल भएको छ। यसरी ढिलाइ हुँदा विश्वकप अघि दुईवटा म्याच जसरी पनि सहभागी गराउने क्यानको योजना तुइने सङ्केत देखिएको छ भने करोडौँ समर्थकको भरोसामाथि तुषारापात हुने सङ्केत देखिएको छ। हाल 15 सदस्यीय नेपाली क्रिकेट टोली अमेरिकामा रहेको छ। नेपाली टोली वेस्ट इन्डिजमा 3 खेलको श्रृङ्खला जित्दै अमेरिका फर्किएको हो। सन्दीप बिनाको नेपाली टिमलाई समर्थकहरूले अधुरो र अपुरो मान्दै आएका छन्। मे 27 र 30 मा क्रमशः क्यानाडा र आयोजक देश अमेरिकासँग नेपालले विश्वकप अघि वार्मअप म्याच खेल्दै पनि छ। क्यान नेतृत्व सन्दीपलाई पठाउन लागि परेको बेला यदि भिजाकै कारण जान पाएनन् भने क्यानले के निर्णय गर्ला? अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले के जवाफ देला? जुन देशमा विश्वकप आयोजना भएको छ त्यही देशले कुनै एउटा खेलाडीलाई निशाना बनाएर भिजा नदिँदा जाने सन्देश के होला? जब एउटा भिजा पनि दिन नसक्ने देशले के विश्वकप आयोजना गर्नु? यो प्रतिस्पर्धामा सन्दीप जसरी पनि जानुपर्छ। यति ठुलो दागलाई कानुनी रूपमै हटाएर क्लिन चिट पाएका व्यक्तिले के आधारमा अमेरिकाले रोक्यो? के यो प्रश्नबाट अमेरिका टाढिन मिल्छ?